नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु युट्युबको प्रोफेसनल लोगो हामीले कसरी बनाउन सकिन्छ आफ्नो मोबाइल फोनबाट, त्यो बारेमा आज म तपाईलाई जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला। भिडियो मनपर्छ भने भिडियोलाई प्लिज लाइक पनि गरिदिनु होला। साथीहरु, तपाईलाई थाहा नै होला हामीले युट्युब च्यानल खोलिसकेपछि युट्युबको प्रोफेसनल लोगो, प्रोफेसनल ब्यानर कति इम्पोर्टेन्ट हुन्छ भनेर हाम्रो च्यानलको ग्रोथको लागि। त्यसैले साथीहरु, आजको भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु एउटा युट्युब च्यानलको प्रोफेसनल लोगो मोबाइल फोनबाट कसरी बनाउन सकिन्छ त्यो बारेमा। साथीहरु, हामीहरू युट्युबको प्रोफेसनल लोगो मोबाइलबाट धेरै किसिमले बनाउन सकिन्छ, जस्तै कि क्यानभा भयो, पिक्सार्ट भयो। तर म आज तपाईलाई पिक्सल ल्याबबाट युट्युबको प्रोफेसनल लोगो कसरी बनाइन्छ त्यो सिकाउन गइरहेको छु। पिक्सल ल्याबलाई मैले किन चुज गरेँ भन्दाखेरि साथीहरु, पिक्सल ल्याबमा हामीले अल्ट्रा एचडी क्वालिटीमा फोटोहरू सेभ गर्न सक्छौँ। त्यसैले पिक्सल ल्याब चाहिँ युट्युबको थम्बनेल बनाउन पनि एकदमै जरुरी, एकदम इम्पोर्टेन्ट एप्लिकेसन हो। साथीहरु, तपाईँले मेरो प्रिभियस भिडियो गएर चेक गर्न सक्नुहुन्छ युट्युबको प्रोफेसनल थम्बनेल कसरी बनाइन्छ त्यो भिडियो मैले जानकारी दिएको छु। र आज यो भिडियोमा चाहिँ युट्युबको प्रोफेसनल लोगो कसरी तयार पारिन्छ त पिक्सल ल्याबबाट त्यो बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। यति भन्दै साथीहरु, अब जाउँ मेरो मोबाइलको स्क्रिनतर्फ।
Like a Hellcat.
अहिले पिक्सल ल्याब एप्लिकेसनबाट सिकाउन गइरहेको छु। त्यसैले तपाईँसँग पिक्सल ल्याब एप्लिकेसन छैन भने प्लिज डाउनलोड गरेर राख्नु होला। म चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले प्ले स्टोरबाट सजिलै डाउनलोड गरेर राख्न सक्नुहुन्छ पिक्सल ल्याबलाई। अब साथीहरू, हामी पिक्सल ल्याबबाट लोगो बनाउनको सुरुमा पिक्सल ल्याब एप्लिकेसनमा जानुपर्ने हुन्छ। पिक्सल ल्याब एप्लिकेसन ओपन गरेपछि तपाईँले यस्तो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। म चाहिँ टेक्स्टलाई डिलिट गरेर त्यसपछि म चाहिँ इमेज पहिला साइज सेलेक्ट गर्छु। तपाईँले सिम्पली गएर स्क्वायरमा सेलेक्ट गर्नु होला, प्रोफाइल पिक्चर स्क्वायर, त्यसलाई ओके गरिदिनु होला। त्यसपछि साथीहरू, हामीले यहाँ ब्याकग्राउन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड चाहिँ तपाईँलाई मनपर्ने जुन ब्याकग्राउन्ड छ त्यो सेलेक्ट गरेर म चाहिँ ब्ल्याक सेलेक्ट गर्छु। कलरमा गएर ब्ल्याक ब्याकग्राउन्ड सेलेक्ट गरेपछि तपाईँ टेक्स्टमा जानु होला। टेक्स्टमा सेलेक्ट गरेर तपाईँले अब के नाम राख्नुहुन्छ त्यो नाम तपाईँले यहाँ लेख्नु होला। जस्तै कि म नेपाल टेक्निकल मानव राख्छु र ओके गरिदिन्छु। म चाहिँ मानवलाई तल राख्छु साथीहरू, एन्टर गरेर तपाईँलाई ब्याक स्पेस गरेर मानवलाई तल राम्रो देखिन्छ यसरी। त्यसपछि साथीहरू, यहाँबाट तपाईँले टेक्स्टको साइज घटाउन अथवा बढाउन सक्नुहुन्छ तपाईँको इच्छाअनुसार। म झल्का बढाइदिन्छु यसरी बढाएर। त्यसपछि साथीहरू, तपाईँले यहाँबाट फन्ट चुज गर्नु होला। टेक्स्टको फन्ट कस्तो चाहियो तपाईँलाई। म चाहिँ आर्म रेस्लर अहिले चुज गर्छु। आर्म रेस्लर अलिक मनपर्छ मलाई। आर्म रेस्लर फन्ट चुज गरेर त्यसपछि म ओके गरिदिन्छु। साथै तपाईँ देख्न सक्नुहुन्छ अलिक राम्रो देखेको छ टेक्स्ट चाहिँ, नेपाल टेक्निकल मानव। अब साथीहरू, यसमा कलर म चुज गर्छु, मलाई येलो कलर मनपर्छ, त्यसैले म चाहिँ येलो कलरै चुज गर्छु साथीहरू। येलो कलर चुज गरेर म ओके गरिदिन्छु। अलि राम्रो देखेको छ साथीहरू। अब तपाईँले यसमा चाहिँ टेक्स्ट फेरि घटाउन अथवा बढाउन सक्नुहुन्छ तपाईँले मनपर्ने अनुसार। र ध्यान गर्नुहोला, यो टेक्स्ट फेरि हाम्रो प्रोफाइल पिक्चरमा पनि अट्छ कि अट्दैन त्यो पनि ध्यानपूर्वक राख्नुहोला। र एउटा म नेपालको झन्डा पनि यहाँ एड गर्छु। नेपालको झन्डा मैले यसरी ल्याएर यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ साथीहरूलाई, अलिक सानो बनाएर यसरी म यहाँ चाहिँ एडजस्ट गरेर राखिदिन्छु। नेपालको झन्डा तपाईँले देख्न सक्नुहुन्छ अलिक प्रोफेसनल देखियो। अब साथीहरू, यसमा तपाईँले धेरै कुरो गर्न सक्नुहुन्छ। अझै टेक्स्टमा तपाईँले यदि टेक्स्टलाई अब कुनै एउटा डिजाइन दिन चाहनुहुन्छ भने तपाईँले सिम्पली यहाँबाट डिजाइन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ टेक्स्टलाई सेलेक्ट गरेर तपाईँ यहाँ पर्सपेक्टिभ भन्ने अप्सन एउटा आउँछ, पर्सपेक्टिभमा त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि त्यसलाई अब हल्का डिजाइन, अब तपाईँले कुन डिजाइन मनपर्छ त्यही डिजाइनमा सेट गरिदिनु होला। जस्तै कि म अहिले एउटा हल्का उता तानिदिन्छु यसरी। नेपाल टेक्निकल मानव अलिक राम्रो देखाएको छ साथीहरू मेरो लागि चाहिँ। मैले यसरी नै मिलाएर त्यसपछि म यसलाई फ्ल्यागलाई पनि हल्का मिलाएर त्यसपछि यसलाई म यसरी नै सेभ गर्छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ अलिक राम्रो देखाएको छ, नेपाल टेक्निकल मानव भनेर छ। म चाहिँ यसलाई सेभ अप्सनमा जान्छु र डाइमेन्सनमा कस्टम छ त्यसलाई क्लिक गरेर अल्ट्रा गरेर यसलाई म सेभ गरिदिन्छु साथीहरू। यो भयो एउटा तरिका साथीहरू। अर्को तरिका के हो भन्दाखेरि तपाईँले बोल्डमा चाहिएको छ भने तपाईँ सिम्पली फेरि सबैलाई डिलिट गरेर प्लसमा जानुहोला। तपाईँको च्यानलको दुईवटा लेटर छ या तिनवटा लेटर छ त्यसलाई टाइप गर्नुहोला। म चाहिँ फर्स्ट लेटर टाइप गर्छु नेपालको एन, त्यसलाई चाहिँ अनि म त्यसपछि फन्ट चुज गर्छु। पहिला फन्ट चुज गरेर त्यसपछि म यसलाई चङ्क 5 अलि बोल्ड देखिन्छ साथीहरू, चङ्क 5 राख्छु यसलाई। त्यसपछि यसलाई एडजस्ट गरिदिन्छु। एडजस्ट गरेपछि अर्को टेक्स्टमा एड गर्छु, टी टेक्निकलको टी एड गर्छु र यसलाई पनि चङ्क 5 फन्ट चुज गरेर यसलाई पनि एडजस्ट गरेर म त्यहाँ एनसँग टाँसेर राखिदिन्छु साथीहरू, अलि प्रोफेसनल देखिन्छ, राम्रो देखिन्छ। त्यसपछि मानवको एम म फेरि टाइप गर्छु। एम टाइप गरिसकेपछि यसलाई पनि चङ्क 5 फन्ट चुज गरेर यसलाई पनि एडजस्ट गरिदिन्छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसरी राम्रोसँग एडजस्ट गरेपछि तपाईँले यहाँबाट फेरि कलर चुज गर्नुहोस्, तपाईँले कुन कलर मनपर्छ। साथीहरू मलाई चाहिँ येलो नै मनपर्छ, त्यसैले म येलो नै चुज गर्छु। तिनटैलाई तपाईँले फरक फरक नै चुज गर्नु सक्नुहुन्छ, त्यो तपाईँको इच्छा हो साथीहरू। म चाहिँ येलो नै चुज गर्छु। त्यसपछि यहाँ म चाहिँ फेरि फ्ल्याग एड गर्छु साथीहरू। म फ्ल्याग एड गर्न लागि फेरि ग्यालरीमा गएर यो पिएनजी छ, पिएनजी फर्मेटमा छ नेपालको फ्ल्याग, यसलाई यसरी म एडजस्ट गरेर राखिदिन्छु। अलिक ठुलो भएछ साथीहरू, पछि मिलाउँला। अब यहाँ म फुल नेम लेख्छु आफ्नो, नेपाल टेक्निकल मानव भनेर। यसलाई चाहिँ अलिक सानो साइजमा राख्नुपर्छ, किनभने अटाउनु पनि पऱ्यो साथीहरू हाम्रो प्रोफाइल पिक्चरको साइजमा। यसलाई फ्ल्यागलाई एडजस्ट गरेर राखिदिन्छु म, अनि यसको कलर चेन्ज गरिदिन्छु। टेक्स्ट साइज पनि घटाउनु छ हल्का, टेक्स्ट साइज हल्का घटाएर यसरी तपाईँले एडजस्ट गरेर राखिदिनु होला। त्यसपछि यसको कलर तपाईँले जुन मनपर्छ त्यो कलर यहाँ तपाईँले सेलेक्ट गरेर राख्न सक्नुहुन्छ साथीहरू। रेड, ब्ल्याक, व्हाइट, धेरै अप्सन छ साथीहरू कलरको, तपाईँले जुनसुकै राख्नु होला। मलाई चाहिँ ब्ल्याकमा अलिक रेड मन पऱ्यो, म रेडै राख्छु। रेड यसरी राखेर तपाईँको लोगो रेडी भइसकेको छ। अब यसलाई सेभ गरिदिनु होला यसरी।
ओके साथीहरू, तपाईँले हेरि नै हाल्नुभयो युट्युबको प्रोफेसनल लोगो पिक्सल ल्याबबाट कसरी बनाइन्छ, कति इजी छ त साथीहरू बनाउन, तपाईँले सिकि नै हाल्नुभयो। अब युट्युबको प्रोफेसनल ब्यानर कसरी बनाइन्छ त त्यो बारेमा यदि जान्न चाहनुहुन्छ भने तपाईँले मेरो नेक्स्ट भिडियो गएर चेक गर्न सक्नुहुन्छ। How to make YouTube professional banner भनेर छ प्लेलिस्टमा। ओके साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। भिडियो मन परेको छैन प्लिज भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला। ल त साथीहरू, आजको लागि यति नै। जय नेपाल।